म खास गरेर अहिलेको नयाँ सरकार बालेन सरकारलाई म प्रश्न गर्न चाहन्छु। हामीले 79 साल फागुन 1 गते राजाको हातबाट पानसमा दियो बालेर सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, सुकुम्बासी, मजदुर, किसान सबैका विषयमा र लघुवित्त पीडित, ब्याङ्क पीडित, सहकारी पीडितका विषयमा हामीले आवाज उठायौँ र तस्करहरूका विरुद्धमा हामीले आवाज उठायौँ र 300 इन्चको पर्दा हामीले 300 इन्चको जबकि जुम्लामा एलइडी नहुँदा हुँदै हामीले सुर्खेतबाट एलइडी लगेर जुम्ला सुद्धामा पनि लगेर हामीले तस्करका फोटा सार्वजनिक गऱ्यौँ। त्यो फोटा सार्वजनिक गरिसकेपछि भ्रष्टाचार विरुद्धको अभियानमा हामी लागिसकेपछि तपाईँको जेनजी मुभमेन्टले पिकअप लियो र तपाईँहरूले जेनजी मुभमेन्टलाई हाइजेक गर्नुभयो। ठिक छ, सिंहदरबारमा आगो लगाउनु भयो तपाईँहरूले, सर्वोच्च अदालतमा आगो लगाउनु भयो, संसद भवनमा आगो लगाउनु भयो, देशैभरिका प्रहरी चौकी थाना सबैमा आगो लगाउनु भयो, नेताहरूका घर पनि डढे, त्यो पनि मानियो। तर मेरो प्रश्न तपाईँलाई आज, तपाईँले तपाईँको नजरमा जुन काम गर्नुभयो, तपाईँले थापाथलीबाट सुरु गर्नुभयो सुकुम्बासीलाई हटाउन, तपाईँले रिसिपी इगो साधेको होइन। किनभनेदेखि तपाईँले पहिला मेयर हुँदाखेरि फुटपाथबाट व्यापारीलाई लात हानेर खेद्दाखेरि एउटा कुरो बुझ्नुहोस्, सहकारी धराशायी भए, 2 लाख व्यापारी फुटपाथमा जीविकोपार्जन गर्थे, चेलीबेटीहरू आज आफ्नो शरीर बेच्न बाध्य भए, गरिब चेलीबेटीहरू, र लघुवित्त र सहकारीको किस्ता तिर्न बाध्य भए। तपाईँले गरिबलाई देख्न सक्नु भएन, त्यो पनि ठिकै थियो। तर तपाईँ आज मेयर हुँदाखेरि तपाईँले थापाथलीमा गर्न नसकेको इगो साध्नुभयो। कसरी साध्नुभयो भने तपाईँ आफू प्रधानमन्त्री भएको 15 दिन नबित्दै आफू शक्तिशाली प्रधानमन्त्री बन्ने, रक्षा पनि आफ्नै हातमा राखेर सेना परिचालन गरेर ती गरिब सर्वहारा सुकुम्बासीमाथि तपाईँले जुन बर्बर दमन गर्नुभयो, घर भत्काउने काम गर्नुभयो। घर भनेको सपना हो, मरिन्जेल दुःख गरेर साग बेचेर भारी बोकेर बनाएको थियो होला, ती घरहरू आज बगी भत्काइदिनु भयो। हो, सरकारी जग्गामा थिए भने त्यसको व्यवस्थापन गर्नु पर्थ्यो, किनभने देशैभरि सुकुम्बासी 40 लाखभन्दा माथि छन् र अब ब्याङ्क, लघुवित्त र सहकारीका कारणले अरू धेरै मान्छे सुकुम्बासी हुँदैछन्। कतिलाई तपाईँले डोजर चलाउनुहुन्छ र तपाईँले डोजर चलाउनु भन्दा पहिला बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा नदी जुन बागमती कोरिडोर र सबै काठमाडौँका खोला नालालाई सफा राख्न र सुकुम्बासीको व्यवस्थापन गर्न भनेर 63 मिलियन अर्थात् 10 अर्ब रुपियाँ पैसा आएको थियो। त्यो पैसा खोज्नुपर्छ कि पर्दैन? त्यो पैसा कहाँ गयो? ती सुकुम्बासीलाई चलाउनुभन्दा पहिला त्यो 63 मिलियन अर्थात् 10 अर्ब रुपियाँ कहाँ गयो? बाबुराम भट्टराईको पालामा आएको। र बाबुरामले अलिकति माथि लगेर 2-4 करोडका घर बनाइदिएर सुकुम्बासीका नाममा ती पैसा कहाँ लगे? र वर्ल्ड ब्याङ्कले त्यो तपाईँहरूलाई, एसियाली विकास ब्याङ्कले तपाईँहरूलाई त्यो ऋण दिएको र आज सुकुम्बासीलाई त्यहाँबाट चलाउन पनि पाइँदैन थियो। तपाईँहरूले त्यहाँ त व्यवस्था गर्नु पर्थ्यो, व्यवस्था गर्ने भनेर ल्याएको छ। र एसियाली विकास ब्याङ्कको नर्म्समा के छ भन्दाखेरि अब कुनै पनि सुकुम्बासीलाई त्यहाँबाट हटाउन पाइने छैन, हटाउनु पर् त्यहाँ व्यवस्थापन गर्नको लागि भनेर यो 10 अरब रुपियाँ ल्याएको 63 मिलियन र व्यवस्थापन हुन सकेन भने त्यहाँबाट हटाउनु पर्यो भने 35 दिनको सूचना दिएर उनीहरूसँग राय परामर्श लिएर मात्रै तपाईँहरूले व्यवस्थापन गर्न पाउनुहुन्थ्यो। तर आज तपाईँहरूले जुन बर्बरता अपनाउनु भयो सेना परिचालन गरेर र जुन हिसाब किताबले आज तपाईँहरूले गरिब लखेट्नु भयो होला, सुकुम्बासीका नाममा हुकुमबासी पनि होलान्, तर तपाईँहरूले पहिला तपाईँहरूका संयन्त्र लगाएर को हुकुमबासी हो को सुकुम्बासी हो छुट्याएर मात्रै हुकुमबासीलाई लखेटेर सुकुम्बासीलाई व्यवस्था गर्नु पर्थ्यो नि। र आज ती सुकुम्बासीहरूलाई तपाईँले लगेर दशरथ रङ्गशालामा लगेर राखेको छ, बुढा बुढा आमाहरू रोका छन्, चेलीबेटीहरू रोका छन्, 30वटीभन्दा बढी सुत्केरी महिलाहरू आज खान नपाएर चिसो भुइँमा सुतेका छन्। र अर्को कुरा, सुकुम्बासीकै कुरा गर्दाखेरि तपाईँको काठमाडौँ चाहिँ घिनलाग्दो हुने, बम्बई जस्तो देशमा, भारतको बम्बई मुम्बईमा 27 लाख सुकुम्बासी छन् दुई ठाउँमा गरेर, यो धारावी भन्ने ठाउँमा, त्यहाँ पनि एसियाली विकास ब्याङ्कको 33 मिलियन डलर ल्याएर त्यहाँ व्यवस्थापन गरिदिएको छ, त्यहाँ हस्पिटल बनाइदिएको छ, स्कुल बनाइदिएको छ। त सुकुम्बासी बस्तीलाई त्यहाँ चलाएको छैन त। किन चाहनु भने मोदी सरकारले एक मिनटमा उठाउन सक्दैन। तर मोदी सरकार भनेको के हो भन्दा एउटा पट्रीबाट, रेलको पट्रीबाट चिया बेचेर आएको मान्छे, उसले दुःख बुझेको छ, उहाँले दुःख बुझ्नु भएको छ, त्यसले गर्दाखेरि उहाँले ती व्यक्ति हटाउन चाहनु भएन र तिनलाई ती व्यवस्थापन गर्नुभयो। तपाईँले पनि यिनलाई ती व्यवस्थापन गरिदिएको भए के हुन्थ्यो ढुकुमबासीलाई हटाएर?
मेरो प्रश्न तपाईँलाई त्यो हो, तपाईँले हटाउँदै गर्दा अब कनकमुनि दीक्षितले जगदम्बा महारानीको त्यो नेपाल सरकारको नाममा आउने रातो बङ्गलादेखि सबै त्यहाँ छन्, कहिले हटाउने? 752 रोपनी छ, कहिले हटाउने? त्यो दीक्षित परिवारहरूले ओगटेर बसेका छन्। दीक्षित परिवार भनेको के हो तपाईँहरूलाई थाहा छ? राणाको घरमा, जगदम्बा महारानीको घरमा बिहान शङ्ख फुक्ने, दिउँसो चुलो फुक्ने, बेलुका कान फुक्ने हुन्। तिन फुके भन्छ उनीहरू। त्यो कहिले खाली हुन्छ? अर्को बाल मन्दिर जहाँ अनाथ बच्चाहरू बस्थे, आज क्विन मदर रत्ना हुनुहुन्छ नि, त्यहीँ दरबारभित्रै हुनुहुन्छ, उहाँ अध्यक्ष भएको हो नि त बाल मन्दिर राजा महेन्द्रको पालामा। हामी स्कुल पढ्दाखेरि 93 जना बच्चाले त्यहाँ पढ्थे, बालकले, सडक बालकले। आज ती बच्चालाई लगेर कहाँ राखेको छ? र त्यो बाल मन्दिर भएको ठाउँमा एउटा बृहस्पति स्कुल छ, एउटा राई भन्ने स्कुल पढ छ। ती नेपालका एलिट वर्गका छोराछोरी त्यहाँ पढ्छन्, धनीका छोराछोरी पढ्छन्, साम्रान्त परिवारका छोराछोरी पढ्छन् त्यहाँ। त्यो कहिले खाली गरेर त्यहाँ ल्याएर बच्चालाई राख्ने त्यो स्कुलमा? कहिले गर्नुहुन्छ बालेन सरकार तपाईँले? मेरो कुरा त्यो हो। र तपाईँलाई ललिता निवासको जग्गा कहिले खाली गर्नुहुन्छ? कहिले खाली गर्नुहुन्छ? ल नेपालभरिका सुकुम्बासीलाई त खाली गर्ने हुनुभयो, जो भूमिविहीन छन्, भूमिविहीनलाई भूमि दिलाएर गरिबलाई धनी बनाउनु पर्ने सोच हुनुपर्ने, तपाईँले त गरिब त देख्नै नहुने रहेछ। तपाईँले कस्तो सभ्यताको काठमाडौँ बनाउन खोजेको, कस्तो सभ्यताको काठमाडौँ बनाउन खोजेको? त्यसले गर्दाखेरि तपाईँले बाल मन्दिर कनकमुनिहरूले हडपेको जग्गा, मेयर हुँदाखेरि नचलाएको नर्विक हस्पिटल, त्यहाँ पनि रिसिभी साध्नु पर्थ्यो नि त, किन नसाधेको? भनेपछि तपाईँलाई अप्ठ्यारो लाग्दैन? तपाईँलाई कसरी निन्द्रा लाग्छ? त्यसले गर्दाखेरि म तपाईँलाई धेर कुरा त भन्दिनँ, तपाईँलाई म बाटो देखाइदिन्छु। यो काम कहिले गर्नुहुन्छ? यो काम तपाईँले पहिला गर्नु पर्थ्यो। भ्रष्टाचार विरुद्धको अभियानमा तपाईँले पहिला उ गर्नु पर्थ्यो। र नेपाली सेनालाई पनि के भन्छु भने म आज तपाईँ सुकुम्बासीका बस्तीमा होइन, रोकेर देखाउनुहोस्। नेपाली सेनालाई भन्छु, रोकेर देखाउनुहोस् एउटा गाडी। अब 1000 मान्छेलाई त्यहाँबाट मानव सरोवर पठाउँदैछ भारतले, भोलि 500लाई पठाउँछ, त्यसपछि फेरि 500लाई गरेर दुईचोटि पठाउँदैछ। तपाईँहरूलाई टेस्ट गर्दैछ, रोकेर देखाउनुहोस्। प्रधानमन्त्रीज्यू रोकेर देखाउनुहोस्। अस्ति त ग्रेटर नेपालको भित्तामा नक्सा लगाएको थियो नि, किन आज मुखमा पट्टी बाँधेर गरिबमाथि खनिनुहुन्छ तपाईँ? आज नेपाली सेना लिपुलेख कालापानीमा हुनुपर्ने, तर आज नेपाली सेना बागमती किनारमा, धोबी खिलाका किनारमा। यही हो सेनाको काम। सेना भनेको वतनको लागि हो, सेना भनेको देशको लागि हो, सेना भनेको अन्तिम विश्वास हो। सेनालाई हामीले विश्वास के भनेर थाहा छ? सेना भनेको देश हो, सेना भनेको भूगोल हो। सेना छैन भने नि भूगोल हुँदैन भन्ने हाम्रो विश्वास हो। तर आज तपाईँहरूले त्यस्तो पृथ्वीनारायण शाह, बडा महाराज धीराज पृथ्वीनारायण शाहको लिगेसी बोकेको, जसले यत्रो देश एकीकरण गरेको सेनालाई आज तपाईँहरूले धोबी खोला र बागमती खोलामा सुकुम्बासीलाई खेद्नलाई प्रयोग गर्नुभयो। भनेपछि यो सेनाको हैसियत तपाईँले कहाँ पुर्याउनु भयो बालेन्द्र शाहज्यू? कहाँ पुर्याउनु भयो यो सेनाको? म सेनापतिलाई त भन्दिनँ, अब रक्षा मन्त्रालय उहाँको छ, उहाँले आदेश दिएपछि हिँड्नु पर्यो, चेन अफ कमान्ड भन्छ। तर यो सेनाको हैसियत के बनाउनु भयो तपाईँले? अब कसले पत्याउने? सुकुम्बासी खेद्ने सेना भन्न थाले मान्छेले। लिपुले कालापानी जाँदो रहन्छ, सीमामा जाँदो रहन्छ, तर सुकुम्बासी खेद्नलाई चाहिँ जाँदो रहेछ सेना भनेर आज बजारमा जुन टिका टिप्पणी भएको छ त्यो गराउने काम कसले गरेको? दुर्गा प्रसादले त होइन। त्यसले गर्दाखेरि तपाईँहरू अब कुन ठाउँमा पुग्नुभयो? तपाईँले त नेपालैभरि सुकुम्बासी हटाउनुपर्छ, हटाउनुपर्छ। अर्को कुरा, सुकुम्बासीमा भएका त्यो जुन होल्डिङ सेन्टरमा राखेका मान्छे पनि भेट्न पाइँदैन अरे, आफ्ना मान्छे होलान् त्यहाँ, सबै त धनी हुँदैनन् नि त, तपाईँहरूका मात्रै धनी मान्छे होलान्, हाम्रा त गरिब पनि छन्।
हामी त अभियानकर्ता, हामी त जान्छौँ भेट्न, कि हामीलाई पनि पक्रिने हो कि? ए राम्रै बाटोमा सेना देखाएको छ, म त सेनासँग हिजो जनयुद्धमै भिडेर आएको मान्छे हो। सेनाको हियाउ के थियो भन्ने कुरा हामीलाई थाहा थियो नि, घेरामा राखेको थियो हामीले सेनालाई, होइन? त्यसले गर्दाखेरि तपाईँहरूले जुन काम गर्नुभएको छ राम्रो गर्नुभएको छैन। त्यसले गर्दाखेरि जो सोसियल मिडियामा आमा चकारी गाली गर्दैछ नि, तिनले एक दिन रुने दिन आउँछ। हेर्दै जानुहोस्, तिनले रुने दिन आउँछ। एकजना आमा रुँदै गरेको सुनेको थिएँ, दशरथ रङ्गशाला जाने होइन भन्दा मेरो को छ र त्यहाँ, के छ र म जानु, बाँच बालेन विष सय बाँच भनेर भन्दै हुनुहुन्थ्यो। त्यो आमाका आँखा रसाएका थिए, आँखा तिलपिलाएर आँखाबाट चाहिँ नि आँसुहरू छचल्किरहेका थिए। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने काङ्ग्रेस एमाले माओवादीले गरेको अपराध रिस तपाईँले सुकुम्बासीलाई पोख्नु हुँदैन थियो, मजदुरलाई पोख्नु हुँदैन थियो, घर भत्काउनु हुँदैन थियो। काङ्ग्रेस एमाले माओवादीको रिस पोखेको होइन यो हो, त्यति होइन। सम्पूर्ण सुकुम्बासीहरूलाई आउनुहोस्, मलाई साथ दिनुहोस्। यो 63 मिलियन भनेको 10 अर्ब रुपियाँ पैसा तपाईँहरूको व्यवस्थापनको लागि ल्याएको छ, यो ऋण ल्याएको पैसा हो। यो पैसाको लागि तपाईँहरूले खोज्नुहोस्, यो सरकारलाई सोध्नुहोस् यो पैसा कहाँ छ भनेर, र तपाईँहरूलाई उठाए बापत मनिलामा गएर तपाईँहरूले निवेदन हालेपछि यो एसियन विकास ब्याङ्कले सबै नेपाल आउने फन्ड जम्मै रोक्छ। तपाईँहरूलाई यो आइडिया पनि म दिँदैछु, तपाईँहरू आउनुहोस्, जोडिनुहोस् हामीसँग, ओपेन जोडिनुहोस्। अब दुर्गा प्रसाई ओपेन आएको छ तपाईँहरूलाई सहयोग गर्न। र यो 10 अर्ब रुपियाँले नि काठमाडौँभरिका सुकुम्बासी नि सबै व्यवस्थित हुन्थ्यो, हुन्थ्यो कि हुँदैन थियो? हुन्थ्यो नि। त्यसले गर्दाखेरि यो 10 अर्ब रुपियाँ पैसा भारतको मुम्बईमा चाहिँ व्यवस्थापन गर्ने, अब यहाँ चाहिँ व्यवस्थापन नहुने। त्यसले गर्दा बाबुराम भट्टराई जहिले पनि किन रासपाको पूजा गर्छन् भनेर भनेको कुरा यो मैले त्यसै भन्दिनँ नि त, बाबुराम भट्टराईका नाकामा खुर्सानी हाल्नुपर्छ भनेको कारण यो मान्छेले देश पनि खायो, राजा पनि खायो क्या। पहिला राजा खायो, देश खायो, अहिले गरिब खाँदैछ। सर्वहारा वर्ग र भुइँ मान्छेको नाम उठाएर यो अपराधीहरूले नि यो काम गर्दैछ। त्यसले गर्दाखेरि म सुकुम्बासीका सुत्केरी 30वटा महिलाहरूलाई मेरो घरमा आउनुहोस् तपाईँहरू, मैले के सहयोग गर्नुपर्छ म गर्छु, तपाईँहरू त्यहाँ नसुत्नुहोस्। नमस्ते।